यो अहिले जुन हुण्डीका कुरा के गर्ने, मलाई नि एकजना साथीलाई है ल न मलाई 1-2 लाख रुपियाँ चाहियो भने कहाँ चाहियो, के गर्नु पर्यो, नेपालमा काम छ, नेपालमा चाहियो भने उसले के गर्छ, नेपालमा दिइदिन्छ। कसलाई दिनु पर्यो दाइ भनेर त्यहाँ दिइदिइहाल्छ। अनि उसको पैसा मैले तिर्नु पर्यो, मैले यहाँ दिएँ भनेदेखि मैले हुण्डी प्रयोग गरेँ, मैले पनि प्रयोग गरेको छु। यहाँ सबै हुण्डीवाला म कहाँ अछुत छु र है। र एउटा पत्रकारले मलाई के भन्न आएको थियो भनेदेखि यहाँ हुण्डी कसले गर्दैन रे, हुण्डी कसले गर्छ भन्नु, कसले गर्दैन भन्नु, निधारमा लेखेको छैन हुण्डी गरे भने यहाँका पैसा अब हेर्ने हो भनेदेखि विप्रेषण सम्बन्धी तथ्याङ्कलाई हेर्ने हो भने कोरियाबाट करिब 35,000 नेपाली कोरियामा काम गर्छन्, 32,000 त पक्का पक्की छ। त्यो 32,000लाई 100% मान्ने हो भने लिगल वेबाट जम्मा 2% मात्रै पैसा जाँदो रहेछ नेपालमा, भन्दा 98% हुण्डीबाट जाँदो रहेछ। र मैले यो ठिक भयो। मैले के भनेको थिएँ भनेदेखि किन हुण्डीको विरुद्धमा तपाईँहरूले कमाउनु भएको छ अथवा कसैलाई सजिलो भएको छ, डेन्जर पनि त्यत्तिकै छ। मैले समयमै भनेको थिएँ, सबैले गाली गरे मलाई है। कसले त भेडा गोठाला यहाँ आएर धेरै कहिले जान्छ यो भेडा गोठाला भन्थे, अब मेमा त पक्का जान्छ यो भेडा गोठाला है, तपाईँहरूलाई आनन्द हुन्छ। तर त्यो विकृति यहाँ रहिरहन्छ, जति गाली गरे पनि त्यो रहिरहन्छ। अहिले तपाईँहरूले फेस गरिराख्नु भएको छ, मैले के भन्ने है। र यो 2% मात्रै नेपाल जान्छ भने त्यो पैसा के हुन्छ भने तपाईँले यहाँ 1 लाख रुपियाँ चाइना पठाउनु भयो भने चाइनाबाट नेपाल लानलाई नेपालबाट अर्को लिगल मनी चाइना नआइकन त्यो पैसा नेपाल जाँदैन। अनि यही साथीहरू के भन्ने भने हामी त्यत्रो पैसा पठाउँछौँ नेपालमा, त्यत्रो पैसा पठाउँछौँ, खोइ उद्योग खोल्या, खोइ धन्दा खोल्या रे। उनका धन्दा हुण्डी धन्दा, तपाईँले कमाएको पैसा ब्ल्याक मार्केटमा जान्छ, सरकार कहाँ जाँदैन। अनि सरकारले कहाँबाट ल्याएर पैसा चाहिँ उद्योग धन्दा खोल्नु, नेपालमा रोजगार सिर्जना कहाँबाट हुनु, हुँदै हुँदैन, हुनै सक्दैन। र आफूले गरेको गल्ती नदेख्ने, अर्काको गल्ती मात्रै देखाउने। अनि के के अरे कसले रे हामीले तिरेका कर खाएर रे, ए कति कुनै पनि साथीलाई भनौँ न, ल तपाईँहरूसँग यो महिनामा कमाएको पैसा नेपाल पठाएको छ, ल देखाउनुहोस् त ब्याङ्कको स्लिप, कोहीसँग छैन, सबै हुण्डीबाट पठाएको छ है। र तपाईँ चाहिँ 60,000मा कोरिया आउने, सरकारले तपाईँलाई कम्तीमा एसएलसी पास गरेको छ, तपाईँ यहाँ कोरिया आउने, सरकारले हामीलाई केही दिएन अरे। अघि हाम्रो बस्यालजीसँग।